नमस्कार, नियमित प्रस्तुति छ प्रश्नमा स्वागत छ। म गणेश भट्ट। दर्शकवृन्द, बर्सात लागेसँगै विभिन्न ठाउँमा वर्षा सँगसँगै खानेपानीका मुहानहरू प्रदूषित हुँदाखेरि विभिन्न किसिमका रोगहरूको जोखिम बढेको छ भनेर चिकित्सकहरूले भनिरहेका छन् र यही सन्दर्भमा पछिल्लो पटक देशका विभिन्न भागहरूमा बाढी र पहिरोको प्रकोपहरू सँगसँगै अझै यस्ता सरुवा रोग र अरू रोगहरूको महामारी पनि फैलिन्छ कि जोखिम झन बढ्छ कि भन्ने सन्तास पनि बढिरहेको छ। यही सन्दर्भमा आज हामी बर्सातको समयमा फैलिरहेका विभिन्न रोगसँग सम्बन्धित कुराकानी गर्दैछौँ। कुराकानीको लागि आज हामीसँग हुनुहुन्छ टेकु अस्पतालका चिकित्सक, सरुवा रोग विशेषज्ञ हुनुहुन्छ डाक्टर शेरबहादुर पुरा हामीसँग हुनुहुन्छ। डाक्टर साहब, स्वागत छ।
धन्यवाद।
यो रोग फैलिरहेछ भनेर न्युजहरू हामीको आउने गर्छ धेरै। तपाईँको अस्पतालमा चाहिँ यस्ता किसिमका रोगहरू लिएर कतिको बिरामीको चाप बढिरहेछ, कस्तो छ?
अवश्य पनि यो रोग बढ्दै गएको अवस्था हो। यो हामीले हरेक वर्ष देखिने यो सिजनमा चाहिँ प्रकोपहरू देखिने पनि गरिरहेको छ। विभिन्न समयमा विभिन्न खालका रोगहरू फैलिने गरेर देखिएको छ र त्यस्तै यो वर्ष पनि हामीले यो बर्सातको समय सँगसँगै गर्मी महिना सँगसँगै धेरै रोगहरू चाहिँ बढ्दै गएका देखेका छौँ। त्यसमध्येमा चाहिँ खास गरी हावाबाट सर्ने र पानी अथवा खानेकुराबाट सर्ने रोग नै मुख्य हुन् र यस्ता रोगका लक्षणहरू लिएर आउने चाहिँ प्रशस्त बढ्दै गएको चाहिँ हामीले अनुभव गरेका छौँ।
जस्तै यसपटक अघिल्लो वर्षहरूको तुलनामा बढेको हो, किनभने मौसमविदहरूले पानी यसपटक अघिल्लो वर्षभन्दा बढी परेको भनिरहेछन्। हुन त पानी मात्रै पनि कारक होइन होला, हावाको पनि कुरा त्यहाँ छ, अरू खानपानको कुरा पनि जोडिएलान्।
हजुर,
अघिल्लो वर्षको तुलनामा चाहिँ यसपालिको रेसियो कस्तो देखियो?
यो यदि मैले कुरा गर्नु पर्दाखेरि चाहिँ प्री मनसुन भनेर जुन उहाँहरूले व्याख्या गर्नुभएको थियो त्यो चाहिँ धन्न नै यो वैशाखतिरै हुनुपर्छ। त्यो बेलामा नै हाम्रो केही डायरियाको बिरामीहरू देखिएको थियो, जुन बिरामीमा चाहिँ जुन हाम्रो ढलहरूमा देखिने जुन ब्याक्टेरियाहरू थियो त्यो ब्याक्टेरिया चाहिँ ती व्यक्तिहरूमा देखिएको थियो। यो नै पहिलो पटक थियो नेपालमा र यो क्रम, तर त्यसले चाहिँ ठुलो प्रकोपहरू ल्याउने कुरा चाहिँ थिएन, तर सँगसँगै यो मनसुन बढ्दै गएपछि चाहिँ अवश्य पनि डायरियाको बिरामीहरू बढ्दै गएको हो र अहिले हालसालै चाहिँ हैजा पनि फैलिने क्रममा देखिन्छ र हावाबाट सर्ने मध्येमा चाहिँ इन्फ्लुएन्जा, जसलाई हामीले फ्लू पनि भन्ने गर्छौँ, र त्यसको यो प्रजातिहरू पनि फैलिने क्रम बढ्दो क्रममा छ। खास गरी चाहिँ फ्लूको बिरामीहरू चाहिँ गएको 1-2 हप्तामा एकदमै धेरै नै फैलिरहेको छ र यो हरेक वर्ष देखिने मौसम पनि यो र अर्को चाहिँ जाडो महिनाको अन्त्यतिर देखिने गरिन्छ।
हामीले काठमाडौँको सन्दर्भमा कुरा गर्दैछौँ,
यो अहिले सबै काठमाडौँको सन्दर्भ, जहाँ चाहिँ हाम्रो सोचाइमा शिक्षित वर्गहरू छन्, जहाँ चाहिँ यो बारेमा धेरै पूर्व तयारीहरू पनि गर्ने प्रशस्त अवसरहरू छन्, तर पनि त्यो हुँदाहुँदै पनि विभिन्न रोगहरू फैलिने क्रम जारी छ र त्यसमध्येमा हैजा र यो फ्लूको चाहिँ मैले देखेको चाहिँ यो प्रमुख रोगहरू हुन्। यद्यपि भूकम्प प्रभावित एरियादेखि लिएर अरू ठाउँमा पनि यो रोगहरू नभएको नहोला भन्न सक्दैन, किन भन्दाखेरि त्यहाँबाट पनि प्रशस्त मात्रामा भाइरल फिभरका यो बिरामीहरू बढ्यो भन्ने कुरा हामीले विभिन्न माध्यमहरूबाट सुन्ने गरेका छौँ र त्यहाँ त्यो ठाउँमा त्यो नहोला भन्न पनि सकिँदैन। र अझ सबभन्दा ठुलो सन्तास भनेको त यो जुन हैजा छ, हैजा कसैले केही गरी बाढी पीडित अहिले जुन बाढीहरू प्रकोपहरू बढिरहेछ त्यो ठाउँमा पुऱ्याएर त्यहाँ चाहिँ त्यसले इन्ट्रोड्युस गर्यो भने पनि झन् महामारी फैलिने सम्भावना चाहिँ म देख्छु, तर त्यो प्रति सम्बन्धित निकायहरू बेलामै सतर्क हुनुपर्ने हो कि जस्तो मलाई लाग्छ।
झन् महामारीको रूपमा खतरा छ। जस्तो अघि हामीले काठमाडौँको सन्दर्भमा फ्लूको कुरा गऱ्यौँ अनि हैजा पछिल्लो केही हप्तादेखि अलिक फैलिरहेको भनेर, यसमा प्रमुख कारण चाहिँ के रहेछ?
हजुर, फ्लू यो समयमा यसै पनि अलिकति सक्रिय भएको देखिन्छ हरेक वर्ष हेर्दाखेरि। हुन त यो यदि तथ्याङ्कहरूलाई राम्रोसँग केलाएर हेर्ने भने वर्षैभरि नै देखिन्छ, तर वर्षको दुईवटा समयमा अलिक बढी नै देखिएको देखिन्छ। त्यो भनेको चाहिँ बर्सातको समय, जुन बेलामा चाहिँ ह्युमिडिटी अथवा यो जुन ओसिलो समय बढी हुन्छ त्यो बेलामा बढी देखिएको छ भने अर्को चाहिँ जाडो महिनाको झन्डै अन्त्यतिर देखिने गरेको छ। यो चाहिँ त्यो बेलामा देखिएको छ भने हैजा चाहिँ साधारणतया यस्तै जुलाईको महिनातिर सुरु भएर केही हप्तासम्म लम्बिएको चाहिँ देखिन्छ, तर यो समयमा हामी अलिक बढी सतर्क हुनुपर्ने अवस्था चाहिँ छ।
अब यस्ता किसिमका रोगहरूको सन्दर्भमा पूर्व तयारी हामीले काठमाडौँको कुरा गर्दाखेरि काठमाडौँ देशको राजधानी, अलि तपाईँलाई भने जस्तो अलि बढी शिक्षित मान्छेहरू पनि बढी बसेको ठाउँ भनेर मान्छेहरूले चिन्ने बुझ्ने गर्छन्।
हजुर,
अनि अलि बढी पूर्व तयारी हुने, अलि बढी सावधानी अपनाउने र त्यो कारणले गर्दाखेरि रोगहरूमा अलि न्यूनीकरण आउने जस्तो पाइएको छैन।
अब तपाईँ हामीले चाहिँ धेरै कुराहरू गर्छौँ, खास गरी चाहिँ झाडा पखाला कसरी बच्ने भन्ने कुरा त यो हामीले यो प्राथमिक शिक्षादेखि नै लिँदै आएको, तर किन यस्तो भइरहेछ भन्ने प्रश्न अहिले पनि जिउका त्यो छ। र पछिल्लोपल्ट चाहिँ जसरी यो हैजा फैलिएको छ, हैजा फैलिएको अलिकति सूक्ष्म अध्ययन गर्ने हो भने चाहिँ तरिका अलिकति फरक आइसकेको छ। त्यो मैले के भन्न खोजिरहेको भन्दा हामीको जुन रहन सहन छ अलिकति फरक भइरहेको छ। पहिला पहिला हामीले चाहिँ ल शौचालय गएपछि हात धुनुपर्छ अथवा सफा पानी उमाल्नुपर्छ अथवा पिउस गर्नुपर्छ भन्ने कुराहरू थियो भने अब हरेक व्यक्तिले चाहिँ घर घरमा चाहिँ जारको पानी नै मिनरल वाटर राख्न थालिसकेको छ। अब त्यहाँ के सोचाइ आइसकेको छ भने जारको पानी भनेको एकदम स्वच्छ, एकदम राम्रो। यद्यपि मैले सबै कम्पनी अथवा उसलाई भन्न खोजेको होइन, तर कतिपय यस्ता पसलहरू छन् जहाँ चाहिँ त्यो सिधै कुनै एउटा स्रोतबाट चाहिँ हालेर ल्याएको हुनसक्छ जस्तो अनुमान छ,
अथवा सरकारी अनुगमनले नै पनि कतिपय जारको पानीमा प्रदूषित भएको पनि भेटिसकेका छन्।
प्रदूषित हुनसक्छ। त्यो बारेमा चाहिँ धेरै खोजनीति गरेको छैन, तर यो तरिकाबाट आइरहेछ। अब त्यसो भए हामीले हात धुने, हात सफा गर्ने, हातको यतिवटा स्टेप छ भनेर मात्र भएन जस्तो लाग्यो मलाई। र अहिले चाहिँ हाम्रो चाहिँ शिक्षा अथवा पूर्व तयारीहरू चाहिँ अथवा बच्ने उपायहरूमा अलिकति परिवर्तन ल्याउनु जरुरी देखिरहेको छु। किन भन्दाखेरि समयअनुसार परिवर्तन हुँदै जान्छ। अब यो चाहिँ हामी सानो सानो हुँदाखेरि चाहिँ ल हात धुनुपर्छ, मिची मिची धुनुपर्छ, शौचालय गएपछि त्यसले मात्र पुग्नेवाला चाहिँ म देख्दिनँ। त्यो यसै पनि सुन्दै आएको हो। हामीमा के कमी छ भन्दाखेरि चाहिँ हाम्रो व्यवहारमा अझ पनि लागु पूर्ण रूपमा लागु गर्न सकिसकेको छैन। जस्तै हामी कहिलेकाहीँ चाहिँ होटलहरूमा गयो भने ए आज एक दिन त हो भनेर खाने चलनहरू पनि छ। त्यो छँदैछ भने पनि अहिले अलिकति ट्रेन्ड फरक भएको हुनाले यो जारको अथवा अरू कुन जुन चाहिँ भनौँ न खास गरी चाहिँ अनुगमन नगरिएका अथवा बाहिर कुनै स्रोतबाट ल्याएका पानीहरूको कुरा गर्दैछु मैले, अथवा किनेर ल्याएका, त्यसमा चाहिँ उहाँहरू हामीहरूले के सोच्छौँ भन्दाखेरि यो एकदम सुरक्षित छ, स्वस्थ छ र यो सिधै खान सकिन्छ भन्ने छ। यसमा चाहिँ हामीले चाहिँ राम्रो कम्पनीको राम्रोसँग प्याक गरेको र कस्तोसम्म देखिएको छ भन्दा जुन जारको भाँडा छ कम्पनीमा चाहिँ त्यो एकदमै राम्रो सफा गरेको, ट्रिटेड गरेको, तर पछि चाहिँ जारमा हाल्दाखेरि त्यहाँ चाहिँ कोलिफर्म देखियो भन्ने कुराहरू पनि आइरहेछ बाहिरतिर। भनेको मतलब तपाईँ हामीले जति राम्रोसँग बोइल गरे तापनि यदि त्यो राख्ने भाँडा नै खराब छ अथवा सङ्क्रमित छ भने पनि हामी त्यहाँबाट पनि यो झाडापखाला लगायतका हैजाहरू पनि फैलिने यसले मद्दत गरिरहेको छ भन्ने कुराहरू देखिएको छ। तसर्थ अब हामीहरूको सोचमा पनि सम्बन्धित निकायबाट बचाउको उपायहरू, बच्ने उपायहरू चाहिँ धारणाहरू प्रकट गर्ने बेला, सिकाउने बेलामा अलिकति त्यसमा चाहिँ मोडिफाई गर्ने बेला आएको छ है भन्ने कुरा हामी त्यतिर लाग्नु पर्यो। किन भन्दाखेरि अनुसन्धान भनेको नै त्यही हो। अब अनुसन्धान गर्दै जाँदाखेरि यो यो कारणले भएको छ भनेपछि हामीले त्यही अनुसार नै शिक्षा दीक्षा अथवा बच्ने उपायहरू अथवा त्यो खालको चाहिँ प्रिभेन्टिभ मेजर्सहरूलाई चाहिँ सम्बन्धित निकायले चाहिँ सुचारू गर्नुपर्छ जस्तो लाग्छ। यद्यपि अहिले पनि म विभिन्न रेडियो या टेलिभिजनको माध्यमबाट चाहिँ हात धुनुपर्छ, शौचालयबाट फर्किनुपर्छ, खानेकुरा राम्रोसँग पकाउनुपर्छ, यतिले पुग्नेवाला चाहिँ छैन जस्तो अहिलेको
भनेको अहिले धेरैजसो समस्या रोगहरू देखेको भनेको हावा, पानी अनि खानेकुराहरूबाट होइन।
खानेकुराहरू मेन त्यही नै
अब पानी त त्यसलाई शुद्धिकरण गरेर तपाईँले भनेको जारकै पानी भयो भने बरु उमालेर शुद्धिकरण गरेर प्रयोग गर्नु पऱ्यो, खुल्ला रूपमा खानु भएन।
हो।
हावाबाट सर्ने रोगहरू जति छन् नि दूषित हावाको कारणले, यसबाट चाहिँ कसरी बच्ने?
हजुर, अब यो बच्नलाई चाहिँ धेरै गाह्रो छ। यो यसमा चाहिँ बचाउको उपायहरू नै बढी प्रभावकारी होला भन्ने छ, तर त्यो बाहेक अर्को अप्सन मैले देखेको भने खोप हो। बच्ने उपाय हामी चाहँदा चाहँदै पनि गर्न सक्दैनौँ। जस्तै हामी केही गरी चाहिँ सार्वजनिक बसहरूमा हामी जाँदैछौँ भन्यो भने हामी त्यहाँ कहीँ न कहीँ कसै न कसैले चाहिँ फ्लू छोडेका, किन हात छेउ गर्दा जुन ड्रपलेटहरू हुन्छ त्यो चाहिँ सिटको कहीँ न कहीँ रहेको हुन्छ र केही घन्टासम्म त्यो भाइरस सक्रिय रहन्छ।
सक्रिय हुन्छ।
यस सक्रिय रहेपछि अर्को व्यक्ति आउँछ, त्यहाँ समात्छ, उसले आँखा अथवा मुख या नाकतिर लग्ला, त्यो भएपछि उसले सर्यो, त्यसपछि ऊ घरमा जान्छ, त्यसको एक दुई दिनमा उसलाई फिभरहरू आउनु सुरु गर्छ र त्यही बेलामा फेरि अरू अब बालबच्चा छ अथवा अफिस जान्छ, अफिसमा सार्छ, घरमा भयो परिवारमा सार्छ, यसरी यो फैलिने क्रम देखिन्छ। र अब धेरै जसो मैले विकसित देशहरूमा देखेको चाहिँ लगभग अनिवार्य जस्तो चाहिँ यो खोपहरू लाउने गरेर देख्छु मैले। सायद यो एउटा अर्को राम्रो अप्सन हुन्छ कि विकल्प हुन्छ कि हामीले त्यतातिर पनि सोच्नुपर्ने हो कि बचाउका उपाय हुँदाहुँदै पनि, किनभने यो त अब कतिसम्म अब हरेक कुरा चाहिँ सानो सानो कुरा पनि ध्यान दिनुपर्ने हुन्छ, तर कहीँ न कहीँबाट त त्यो कमी कमजोर त हुन सक्ला, हामी मानिस नै हो भनेपछि त्यो फैलिने क्रम चाहिँ एकचोटि लहरै फैलिन सक्छ र त्यसमा चाहिँ विभिन्न जोखिमका वर्गहरू होला होइन, उहाँहरू चाहिँ अलिकति यो बारेमा बढी सजग हुनुपर्ने अवस्था आउँछ। र मैले देखेको चाहिँ अर्को विकल्प भनेको विकसित देशहरूले अपनाएको जस्तै हामीले खोपलाई पनि उपायहरूमा राख्न सकिन्छ कि भन्ने हो। यो बारेमा पनि अब पर्याप्त मात्रामा बहस छलफल चलेको छैन।
पर्याप्त बहस छलफल नै यो विषयमा अलिक चलेको छैन जस्तो पनि लाग्छ।
खास गरी चाहिँ अरू त छोडिदिनुहोस्, चिकित्सक कर्मीहरू बिचमा पनि खोप लाउनुपर्छ भन्ने त्यो खालको मनस्थितिमा पूर्ण रूपमा कन्भिन्स भइसकेको देख्दिनँ मैले, त्यो आवश्यक छ जस्तो लाग्छ। र सँगसँगै त्यो पनि सर्वसुलभ रूपमा अनि सस्तो रूपमा चाहिँ उपलब्ध हुनुपर्छ कि भन्ने चाहिँ यो मेरो आफ्नो व्यक्तिगत धारणा हो।
अब यो रोगको खतरा त अहिले हावा नै दूषित छ होइन, हामी जस्तो ठाउँमा बसिरहेछौँ, जे खाइरहेछौँ, खानपानको कुरामा त्यहाँ त्यसले पनि फरक पारेको छ भनिरहेछौँ।
यसमा पनि पर्टिकुलर अझै कस्ता किसिमका मान्छेलाई, कुन उमेरसम्मका अथवा कस्ता व्यक्तिलाई चाहिँ यस्ता किसिमका फ्लूहरूले चाँडै छुने, चाँडै आक्रमण गर्ने हुन्छ?
यसमा पनि हामीले धेरै कुराकानीहरू गरेका छौँ। त्यसमा चाहिँ बालबालिकादेखि लगायत वृद्ध वृद्धहरूमा चाहिँ यस्तो प्रब्लमहरू आउँछ भन्ने कुराहरू छ बढी। तर इन्ट्रेस्टिङ के छ भन्दाखेरि यो अब हामी बालबच्चा र बुढाबुढी भनेर नभनौँ, मैले देखेको के छ भन्दाखेरि चाहिँ 19 वर्ष 20 वर्षको स्वस्थ व्यक्तिमा जब सङ्क्रमण भयो त्यसले चाहिँ अति कडा रूप ल्याएर पनि देखाएको छु मैले।
ए
अब यो हुन त होला, यो अब गाइडलाइन्स हो, इन्टरनेसनल लेभलमा सबैले एक्सेप्टेबल हो। 5 वर्ष मुनिकालाई कडा हुन्छ किन भन्दा उनीहरूको रोगसँग लड्ने शक्ति कमजोर हुन्छ, 65 वर्ष माथिकाहरूलाई रोगसँग लड्ने शक्ति कमजोर हुन्छ, यथावत छँदैछ। तर मैले यहाँ नेपालमा देखेको चाहिँ तिनीहरू बाहेकका युवा भनिने जुन हाम्रो 20 देखि 40 वर्ष भनौँ नर्मली, यी वर्गका व्यक्तिहरू पनि प्रशस्त मात्रामा चाहिँ सङ्क्रमित भएर कडा रूप लिएको पनि देखिया छ। अब यसको कारण के हो खोज्न जरुरी छ। तर यति म भन्न चाहन्छु कि हामी अहिलेको जति पनि बाहिर आइरहेको जुन कुराहरू छ त्यसमा मात्र भर नपरौँ। हामी म यङ छु मलाई केही हुँदैन भनेर पनि नगरौँ, हामी पनि सुरक्षित साथ बस्ने उपायहरू अपनाउँ भनेर म भन्न चाहन्छु। र अहिले फैलिरहेको मध्येमा चाहिँ इन्फ्लुएन्जाको चाहिँ ए र बी प्रजाति हो र एमा पनि हङकङ फ्लूको नामले चिनिने एउटा प्रजाति छ भने इन्फ्लुएन्जा बी पनि उत्तिकै फैलिरहेको अवस्था छ। तर इन्ट्रेस्टिङ अहिलेसम्म मेरो हातमा चाहिँ स्वाइन फ्लूका बिरामी चाहिँ देखिया छैन, जसलाई हामीले अहिलेसम्म आजको दिनसम्म चाहिँ H1N1 PDM 2009 को नामले जुन चिनिन्छ हामीले र सर्वसाधारणले चाहिँ स्वाइन फ्लूको नामले चिन्छ, त्यो चाहिँ मेरो हातसम्म आइपुगेको छैन।
यो सिजनमा देखिया छैन।
तर अचम्म लाग्दो भनेको इन्फ्लुएन्जा बी र हङकङ फ्लू चाहिँ मजाले तीव्र गति रूपमा बढिरहेछ र यो परिवारभित्र पनि र सँगसँगै स्कुलहरूमा पनि र सँगसँगै अफिसहरूमा पनि सायद होला। मैले चाहिँ व्यक्तिगत रूपमा पनि देखेको छु र अस्पतालमा आउनेसँग छलफल गर्दाखेरि त्यो प्रब्लम पनि देखेको छु।
सर्वसाधारणले बुझ्दाखेरि चाहिँ यो जस्तो फ्लूहरू भनेर यहाँले चिकित्सकहरूले नाम दिनुहुन्छ, लक्षणहरू उस्तै उस्तै धेरै लक्षणहरू मिल्दाजुल्दा भन्ने भएर अलिक कन्फ्युजन हुने रहेछ।
हजुर, लगभग लक्षण उस्तै हो। अब हामीले यहाँ किन हो, हजुर, एबिसी हुन्छ, सीको हामी त्यति कुरा गर्दैनौँ, ए र बी हो।
जस्तो ए र बीको जुन अहिले कुरा गर्नु नि हाले, यसको चाहिँ लक्षण कस्तो हुन्छ?
बी पनि त्यति अहिलेसम्म बीले चाहिँ पेन्डेमिक भनेको पुरा देश संसारभरि फैलेको भन्ने छैन, तसर्थ बीलाई त्यति खतराको रूपमा हेर्दैन। ए चाहिँ पेन्डेमिक रूप विभिन्न समयमा लिएको छ, जसमध्येमा बर्ड फ्लू पनि पर्छ होइन, ए अन्तर्गतै पर्ने भएको हुनाले यसलाई चाहिँ अलिकति डरलाग्दो तरिकाले लिने गरेको छ र यो बारेमा बढी अध्ययन अनुसन्धानहरू भएको छ भने बी र सी त खासै त्यति अझ भएको छैन, बीको बारेमा पनि केही भएको छ तर बीको बारेमा सर्वसाधारण खासै सुनेको पनि छैन। तर बी योपालि प्रभावकारी रूपमा धेरैभन्दा धेरै बिरामीलाई, खास गरी चाहिँ वयस्कहरूलाई चाहिँ एकदमै कडा रूपमा प्रभाव देखिन्छ। अब यो त्यति छुट्याउन सकिँदैन, यद्यपि हामीले बुझ्दाखेरि चाहिँ यो पनि फैलाएको छ भन्ने कुरा हुन्छ। यसले किन जान्न जरुरी छ भन्दाखेरि खोप जब हामी ल्याउँछौँ नि त्यो खोपमा यो विरुद्धको प्रयोग भएको छ कि छैन भन्ने कुरा
यो खोपको कुरा गर्नु अघि नै पनि खोप चाहिँ जस्तो रोग लागिसकेपछि लाग्ने खोपको कुरा गर्नुभयो कि
होइन, खोप भनेको जहिले पनि रोगबाट बच्नको लागि दिइन्छ।
बच्नको लागि लगाउने खोपको कुरा हो?
तसर्थ खोपको बारेमा वास्तवमा विस्तृत मैले भने छलफल कहिले बहस पनि भएकै छैन, तसर्थ यो बारेमा पनि जान्न जरुरी छ। खास गरी चाहिँ यसले विभिन्न अनुसन्धानले के देखाएको छ भन्दा कमसेकम जोखिमका वर्गकाहरूलाई केही हदसम्ममा यसले कम गरेको चाहिँ देखाएको छ। यद्यपि खोप भनेको आफैमा 100% फुल प्रोटेक्सन गर्छ भन्ने छैन, किन भन्दाखेरि खोप भनेको चाहिँ आगामी दिनमा कुन चाहिँ प्रजाति आउँछ भनेर हामीले अहिले नै भविष्यवाणी गर्न सक्ने भएको हुनाले त्यो चाहिँ गाह्रो हुन्छ।
यो बढी सम्भावितको आधारमा खोप लगाइन्छ।
त्यसर्थ सम्भावितको आधारमा अब इन्फ्लुएन्जा ए भन्यो, ए अन्तर्गत त स्वाइन फ्लू, यो बर्ड फ्लू, हङकङ फ्लू सबै पर्ने भएको हुनाले चाहिँ त्यसले त्यसलाई चाहिँ लगभग लगभग केही हदसम्म कभर अप गर्छ भन्ने हो। तर अबको सिजनमा के आउँछ भन्ने कुराहरू वैज्ञानिकलाई थाहा नहुने भएको हुनाले त्यो चाहिँ सधैँ रहस्यमय नै हुन्छ।
अघि मैले सोध्दै थिएँ, जस्तो सामान्य अवस्थामा ज्वरो आउने होइन, सामान्य अवस्थाको फ्लू र यो ए जुन हामीले फ्लूको कुरा गरेका छौँ अहिले, त्यसमा के फरक हुन्छ?
हजुर,
जसलाई यो समस्या हुन्छ, रोग लाग्ने मान्छेले कसरी छुट्याउने?
होइन, साधारणतया रुगाखोकी लाग्दैमा एकदम कडा रूपमा चाहिँ ज्वरोहरू आउँदैन, तर यसमा चाहिँ ज्वरो आउँछ। खास गरी इन्फ्लुएन्जामा ज्वरो प्रशस्त मात्रामा आउने 102 103सम्म आउँछ। त्यो हुने बित्तिकै फ्लू लाग्ने सम्भावना बढी हुन्छ भने साधारण नाकबाट पानी आउने अथवा साधारण घाँटी खसखसाउने मात्र भयो भने त्यो सधैँ इन्फ्लुएन्जा हुन्छ अथवा फ्लू हुन्छ भन्ने जरुरी छैन। त्यो भनेको चाहिँ तपाईँ हामीले एउटा बुझ्ने भाषामा चाहिँ कमन कोल्ड भन्छौँ र एडेनो भाइरस, राइनो भाइरस भनेर थुप्रो छन्। यिनीहरूले चाहिँ केही समयसम्म गराउँछ र त्यो आफै राम्रो भएर पनि जान्छ र यसैलाई नै हामीले इन्फ्लुएन्जासँग झुकिन्छ। बिरामीले त मलाई अलि रुगा लागेको भन्छ, त्यो यदि कमन कोल्ड हो भने ठिक छ, जुन चाहिँ त्यो पनि भाइरसकै कारण हुन्छ र 4-5 दिनपछि निको भएर जान्छ। तर त्यो नभइकन डाइभर्ट भएर होइन त्यो इन्फ्लुएन्जा रहेछ भन्यो भने चाहिँ त्यसले चाहिँ त्यसले रूप लिएर हुन्छ र हामीसँग चाहिँ अनुभव के छ भन्दाखेरि यो कमन कोल्ड हो भन्दा भन्दै 2 हप्तापछि चाहिँ आइसियु हुँदै भेन्टिलेटर हुँदै इन्डियाको विभिन्न अस्पताल, नाम चलेको अस्पतालमा गएर फर्केका बिरामीसँग सम्पर्क प्रत्यक्ष कुराकानी भएको छ।
झन् ठुलो रूप लिइरहेको हुन्छ।
त्यतिसम्म पनि लाग्छ। यद्यपि त्यति डरलाग्दो पनि सबैलाई होइन, तर खास खास वर्ग पनि छ र कहिलेकाहीँ चाहिँ सायद व्यक्तिगत रोगसँग लड्ने क्षमता पनि भर पर्छ कि जस्तो लाग्छ मलाई।
हुन्छ, हामी यो प्रसङ्गलाई फेरि पनि जारी राख्नेछौँ। आजको छ प्रश्नमा हामीले विभिन्न सर्वरोगसँग सम्बन्धित रहेर कुराकानी गरिरहेका छौँ। पालो भएको छ छोटो विश्रामको। पुनः स्वागत छ छ प्रश्नमा। हाम्रो कुराकानी फेरि अगाडि बढाउँ डाक्टर साहब। अब यो बर्खाको समयमा विभिन्न कारणले गर्दाखेरि काठमाडौँमा जो फ्लू र हैजाको सङ्क्रमण फैलिरहेको भनेर हामीले केही बेर अगाडि कुरा गऱ्यौँ। अब विभिन्न ठाउँमा जस्तो हामी भूकम्प प्रभावित, भूकम्प पीडितको कुरा गऱ्यौँ भने अथवा पछिल्ला दिनहरूमा देशका विभिन्न तराई भागमा बाढी, पहाडी भागहरूमा आएको पहिरोका कारणले गर्दाखेरि त्यहाँ यस्ता किसिमका सङ्क्रमण अथवा योभन्दा अरू किसिमका सङ्क्रमणहरू फैलिने सम्भावना चाहिँ कतिको छ?
साधारणतया प्राकृतिक प्रकोपहरू भइसकेपछि त्यो आफैमा रोग ल्याउने होइन, तर त्यसबाट सृजित जुन परिस्थिति छ त्यसले गर्दाखेरि चाहिँ रोग को प्रकोप बढेको विभिन्न अनुसन्धानहरू संसारभरिका गरेका अनुसन्धानहरू देखिएको छ। त्यो आफैमा होइन, तर त्यसबाट सृजित। त्यो भनेको कस्तो भन्दाखेरि अब भूकम्प पीडितको त हाम्रो धेरै जगजाहेर छ, सबैलाई थाहा छ, सबै ठाउँ एक ठाउँमा बस्ने गरेकै थियो। त्यस्तै अहिले पनि यो बाढी पीडित जुन क्षेत्र छ पक्कै पनि एक ठाउँमा बस्नुपर्ने अवस्था आउन सक्ला। अब त्यहाँबाट कुरा आउँछ। जस्तै हाम्रो नेपालको कुनै पनि एक स्थानमा भएको ठाउँ अर्को ठाउँमा नहोला भन्न सकिँदैन। अब विश्वको त यति नजिक भइसकेको छ भने यो नेपाल त केही पनि होइन। भनेपछि अहिले के गरी चाहिँ यो काठमाडौँमा देखिरहेको हैजा या फ्लूको जुन सङ्क्रमण या प्रकोप जे भनौँ, त्यो यदि केही गरी त्यस्ता ठाउँमा गयो र कसैले अब थाहा पाउँदैन, किन भन्दाखेरि हैजाको चाहिँ सङ्क्रमण चाहिँ 80% सम्मको लागि लक्षणविहीनै देखिन्छ, ऊ मजाले घुमिरहेको हुन्छ भने बल्ल लक्षण त्यो भनेको झन्डै 10देखि 20%मा अलिकति लक्षणहरू देखिन्छ, कडा देखिन्छ, त्यसपछि बल्ल अस्पताल भर्ना हुने भने थोरैभन्दा थोरै व्यक्तिहरू मात्र भर्ना हुन्छन् बिरामीहरू, धेरैभन्दा धेरै घुमिरहेको हुन्छन्।
80% माथि लागेपछि बल्ल लक्षण थाहा हुन्छ।
भनेपछि त्यस्ता व्यक्तिहरू त्यो ठाउँमा जहाँ चाहिँ अहिले बाढीले ठुलो प्रकोपहरू निम्ताएका छन् त्यो ठाउँमा गएर पानी अथवा कुनै मूलमा गएर चाहिँ सङ्क्रमण गऱ्यो भने त्यहाँनिर गएर त्यो चाहिँ सबैभन्दा ठुलो चिन्ताको कुरा हो र त्यहाँबाट व्यापक रूपमा फैलिन सक्ने सम्भावना रहन्छ। त्यस्तै चाहिँ फ्लू पनि त्यस्तो हुलमुलमा भयो भने चाहिँ सर्ने सम्भावना बढी हुन्छ।
भनेको मुख्य पानी नै रह्यो, बाढी प्रभावित क्षेत्रको कुरा हामीले गऱ्यौँ भने चाहिँ।
मेन कुरा पानी हो। पानी रहेको हुनाले यसको उत्तर पनि एकै शब्दमा छ, पानीलाई कसरी सफा गर्ने, अनि त्यो तरिका फरक हुनुपर्छ। अब कसरी कुन उसबाट हो, जस्तै कुनै ठाउँबाट अब मूलबाट लिएर चाहिँ त्यो मूल एकदम सफा हुनु पर्यो। यदि खानेपानी कतैबाट कमर्सियल पानीहरू हो भने त्यो अलिकति विश्वस्त हुनु पर्यो, सफा हुनु पर्यो। यो दुई तिन प्रकारको छ। अब यसमा चाहिँ हामीले मूल पानी भने त यसको जुन तरिकाहरू छ त्यो फरक फरक हो भने त्यही अनुसार नै हामीले बच्ने उपायहरू अप्नाउनु पर्ने हुन्छ।
यसको लागि त जस्तो तपाईँले अहिले सरसर्ती हेर्दाखेरि विभिन्न जिल्लाहरूमा अथवा यस्ता किसिमका पूर्व तयारीहरू गरेको पाउनुहुन्छ?
पूर्व तयारी त म भन्दैन, भइसकेपछि चाहिँ गरेको देख्छु मैले धेरै जस्तो ठाउँमा। किनभने पूर्व तयारी भनेको त त्यो यसै यति तयारी अवस्थामा हुनुपर्छ कि हुन त हामीहरूकोमा ऱ्यापिड रेस्पोन्स टिम भन्ने छुट्टै एउटा संस्था ठाउँ ऊ छ, एउटा टिमै छ संस्था अन्तर्गत स्वास्थ्य मन्त्रालयमा मुभ हुन्छ त्यो।
गृह मन्त्रालय अन्तर्गत
तर उनीहरू पनि केमा चाहिँ ध्यान दिनु पर्यो भन्दाखेरि कुन ठाउँमा कुन समयमा र कस्तो प्राकृतिक प्रकोप हुँदाखेरि कुन कुन रोगहरू चाहिँ कसरी कति छिटो र कहाँनिर गएर हामी रोक्न सक्छौँ भन्ने कुरा पर्याप्त अध्ययन नभइकन हुँदैन। यो अन्दाजको भरमा चाहिँ ल त्यहाँ आएर हामी त्यहाँ जान्छौँ भनेर त्यो गर्नु भनेको चाहिँ मलाई जहाँसम्म लाग्छ त्यो गर्दा गर्दै त्यो या त गइसकेको हुन्छ या जति हानि गर्नु पनि गरिसकेको हुन्छ। तसर्थ अरू देशको पनि हामी सिको गर्नुपर्ने हुन्छ राम्रो राम्रो कुराहरू। त्यसमध्येमा तुरुन्तै अब जस्तै इबोला पश्चिम अफ्रिकामा जाँदाखेरि कति छिटो रेस्पोन्सहरू गर्यो, खास गरी चाहिँ विकसित देशहरू कसरी तयारी अवस्थामा गयो भन्ने कुरा त्यस्तै चाहिँ हामीले अरू छिमेकी देशबाट पनि गर्न सकिन्छ। र हामीले पनि हाम्रो टिमलाई, ऱ्यापिड रेस्पोन्स टिमलाई चाहिँ हरेक वर्ष हुन सक्ने सम्भावना र कुन समयमा कति छिटो कुन कुन रोग कसरी आउन सक्छ भन्ने कुराहरू पर्याप्त जानकारी दिन पनि गाह्रो हुन्छ। र अहिले पनि त्यस्तै भए जस्तो लाग्छ म आफ्नो यो व्यक्तिगत भ्यूमा हेर्दाखेरि। त्यसको लागि चाहिँ हामी सधैँ तर कस्तो के खालको भन्ने कुराहरू थाहा नपाइकन चाहिँ हामीलाई त्यो अब लाग्यो भयो भनेपछि मात्र जानु भनेको चाहिँ
हाम्रो पूर्व तयारी पनि भएन, अनि जतिखेर रोग देखियो त्यतिखेर त्यहाँ दौड्यो, त्यसमा पनि अध्ययन अनुसन्धान राम्रोसँग नभइकन जे जस्तो देखिन्छ त्यसरी दौडिन्छ, परिपाटी हाम्रो छ।
त्यसपछि मात्र त्यहाँ दौड्यो, त्यो दौड्यो भएन नभइकन त्यसैमा जाँदाखेरि चाहिँ अब त्यो खालि हेर्ने बित्तिकै तुरन्त, त्यही कारणले नै हाम्रो चाहिँ मानवीय क्षति कहिलेकाहीँ चाहिँ अलिक बढी भएर देखिन्छ। किनभने त्यो बुझ्दा बुझ्दै जाँदा जाँदै के हो भन्दा भन्दै नै त्यहाँ ठुलो क्षति गरिसकेको हुन्छ। यो चाहिँ जरुरी छ जस्तो लाग्छ मलाई।
अब यस्ता निकायहरू त छन्, तर सर्वसाधारण हामी आफै सचेत हुनु नै सबभन्दा ठुलो कुरा भयो फेरि, होइन?
म त्यसमा एकदमै फुल्ली एग्री छु, यो जरुरी छ एकदमै आफू नै सचेत। किन भन्दाखेरि कसैले गर्दैला र कतैबाट आउँछ भन्नुभन्दा पनि हामी आफू पनि यो बारेमा अलिकति शिक्षित हुनु जरुरी छ र त्यो बारेमा विभिन्न मिडियाहरू मार्फतबाट आइने जुन पनि जति पनि यो कुराहरू छ त्यो चाहिँ अलिकति मनन गर्दाखेरि राम्रो हुन्छ कि जस्तो लाग्छ। किन भन्दाखेरि हरेक कुरा सरकारी, हाम्रो सरकार पुरा सक्षम छ भन्न पनि सकिँदैन। तसर्थ हामी त्यताबाट मात्र नभइकन हामी आफू पनि यसमा अलिकति बढी पूर्व तयारी अथवा सतर्कता अपनाउनु पर्छ। किन भन्दाखेरि एक ठाउँमा बाढी आयो अथवा भूकम्प आयो, हामी सधैँ ध्यान त दिनु पर्यो। अब त्यो ठाउँमा बाढी आउँछ भनेर विभिन्न तयारी चाहिँ गर्छ, तर स्वास्थ्य सम्बन्धी तयारी किन नगर्ने त? अरू त गरिन्छ, बाटो बनाउने या ड्यामहरू बनाउने या के के बनाउने बाटोहरूमा छ, तर स्वास्थ्य सम्बन्धी बारेमा खै त्यो चेतना भएको, त्यो त मैले जिरो नै देख्छु।
हामी अन्त्यतिर आइपुगेका छौँ। हुन त अब रोगले जोसुकैलाई जतिसुकै बेला जुनसुकै समयमा पनि रोग लाग्न सक्छ, त्यसमा त दुई मत भएन। तैपनि जस्तो अहिले हामीले यो प्रकोपको कुरा गर्दा यो सिजनको, यो फ्लूको, हैजाको लगायतका महामारीको प्रकोपको लागि चाहिँ अलि बढी सचेत हुनुपर्ने चाहिँ समय अब कति बाँकी छ भनेको कति महिना जति कति समय जति अझै बढी सङ्क्रमण हुने खतरा देखिन्छ?
साधारणतया केही हप्तासम्म हो यो कुनै पनि सङ्क्रमणहरू, किन भन्दाखेरि त्यसको एउटा पिक हुन्छ, त्यो पिकपछि बिस्तारै कम भएर जान्छ। त्यसको मतलब दुईवटा कुरा हुन्छ, या त यो कसैले कन्ट्रोल गर्नमा केही मद्दत गरेको छ या जनचेतना भएर, या लगभग सबैलाई एकचोटि सङ्क्रमण भइसक्यो र शरीरले जति बचाउका उपाय अप्नाउनु पर्ने त्यो अप्नाएछ। त्यो भनेको एन्टिबडीहरू रोगसँग रोग प्रतिरोधक क्षमताहरू वृद्धि गरिसकेका हुन्छ र जो कमजोर छ त्यस्ताहरूलाई नै बढी सङ्क्रमण गरेर देखिन्छ र त्यो नै बिरामी हुन्छ भने अरूहरू चाहिँ सबैलाई हुन्छ भन्ने जरुरी छैन। तसर्थ मेरो विचारमा हामीहरू आफै पनि यो बारेमा बढी सचेत हुँदाहुँदै पनि विभिन्न उपायहरू अझै अपनाउनु पर्ने हुन्छ जस्तो लाग्छ। जुन चाहिँ कुराहरू हामीले अघि पनि हामी छलफलहरू गऱ्यौँ, खोप पनि एउटा प्रभावकारी, किनभने हैजाको पनि खोपहरू आइसकेको मलाई थाहा छ, तर त्यो कसरी चाहिँ कुन कुन ठाउँमा आवश्यक छ त्यो बारेमा पनि एउटा अनुसन्धान गरेर त्यो दुई ठाउँमा चाहिँ पर्याप्त मात्रामा स्टक पाइलहरू पठाउनु पायो भने सायद यस्तो कुराहरूबाट हामीले जुन हरेक वर्ष देखिने, वर्षेनी देखिने जुन पानीबाट सर्ने अथवा हावाबाट सर्ने जुन रोगहरू छ यसबाट चाहिँ हामीले मुक्ति पाउँछ जस्तो लाग्छ। किन भन्दाखेरि यही नमुना चाहिँ विकसित देशहरूमा छ, त्यहाँ त त्यस्तो छैन। खास गरी खोपहरू पर्याप्त छ, त्यस्तो मानिसहरूको मानवीय क्षति पनि छैन भने यो हैजा लगायत अरू झाडा पखाला त झन् तपाईँ हामीले देख्दै थिएन। यदि उहाँहरू सफलता लिन सक्नुभएको छैन, हामी नेपाली किन गर्न सक्ने? हामी पनि सक्छौँ, तर हामीले
त्यो बाटोमा सम्बन्धित सबै निकायहरूले सोचिदिनु पनि पर्यो, सर्वसाधारणमा पनि त्यो खालको सचेतनाको वृद्धि हुनु पनि पर्यो।
सोच्नु पर्यो, हो वृद्धि हुनु पर्यो,
त्यो भएपछि नियन्त्रण गर्न हामीलाई सजिलो हुन्छ।
सजिलो पनि हुन्छ। मैले भनिहालेँ यो नमुना, यो एक्जाम्पल हामीलाई विकसित देशले दिइसकेको छ, त्यहाँ किन छैन र हामी कहाँ किन छ भन्ने कुराहरू यहीबाट नै छुट्टिन्छ।
हस्, यहाँलाई धेरै धन्यवाद। यहाँको यो महत्त्वपूर्ण समय अनि यो रोगको विषयमा यहाँले जानकारी गराइदिनु भयो, यहाँलाई धेरै धन्यवाद।
सजिलो, धन्यवाद।
आजको 6 वर्षमा हामीले टेक अस्पतालका चिकित्सक डाक्टर शेरबहादुर पुनसँग कुराकानी गऱ्यौँ। यो बर्खाको समयमा विभिन्न किसिमका महामारीहरू फैलिरहेको परिप्रेक्ष्यमा कसरी यसबाट बच्न सकिन्छ भन्ने लगायतका विषयमा हामी केन्द्रित भएर कुराकानी गऱ्यौँ। युवासँगको यो कुराकानीसँगै आजका लागि 6 प्रश्न यति नै। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।